कार्यक्रम सञ्चालकज्यू धन्यवाद। सल्युट गोर्खा इन्टायर टिम, यसपटक सफल हुनुभएका बाबुहरू भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूको प्यारेन्ट्स लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म आरबी राई सोलुखुम्बुबाट। गत वर्ष यसै सिजनमा मेरो बाबु, हाम्रो बाबु विवेकले मलाई बाबा म आर्मी बनु कि क्या हो भनेर प्रस्ताव गर्यो। अनि मैले तिम्रो इच्छा हो बाबु, तिमीलाई चाहन्छौ भने गर्छौ भने हामी प्यारेन्ट्स त सपोर्ट गर्छौँ, तर गर्नु चाहिँ पर्छ। अल्मलिनका लागि टाइम वेस्ट नगर्ने, रिसोर्स वेस्ट नगर्ने, गर्छौ भने गर, तर तिम्रो +2 चल्दैछ, तिम्रो इक्जाम पहिला सक, त्यसपछि गरौला भनेर मैले भने। बाबुले होइन म ट्रेनिङ गर्दै जान्छु, पढाइ पनि कन्टिन्यू गर्छु, ट्रेनिङ पनि गर्छु भनेपछि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ बाबुले राम्रैसँग +2 गरोस् अनि ट्रेनिङमा जोइन गरिदिनु पर्ला भन्ने थियो। किनकि मेरो एजम्सन यस्तो पनि थियो, फर्स्ट एटेम्पमै बाबुले पास गर्दैन, किन इतिहासै त्यस्तो छ, धेरैले फर्स्ट एटेम्पमा पास गरेको छैन। फर्स्ट एटेम्पमा चाहिँ उसले लर्निङ गरोस्, अनुभवहरू गर्दै जाओस्, सेकेन्डमा चाहिँ कन्फर्म हुन्छ होला, त्यतिखेरसम्म उसले +2 पनि पास गर्छ भन्ने मेरो एजम्सन थियो। केही समय फेरि त्यो कुरा त्यतिकै भयो, बाबुले पनि कुरा गरेन, मैले पनि उनलाई केही भनिनँ। एक हप्ता 10 दिनपछि बाबुले जबरजस्ती गर्न थाल्यो, ए बाबा मलाई ट्रेनिङ सेन्टरमा नहाल्ने भन्न थाल्यो। अनि मैले अलिक बढी नै जबरजस्ती गरेपछि ल तिमीले गर्ने हो भने मलाई training centre best top 10 training centre 10वटा चेकलिस्ट देऊ मलाई, अनि ती 10वटाबाट म पनि हेरौँला, तिमी पनि हेर, तर तिमी कन्भिन्स हुनुपर्छ त्यो ट्रेनिङ सेन्टरसँग म जोइन हुँदाखेरि म सक्छु, म फोकसली काम गर्न सक्छु भनेर तिमी कन्फर्म हुनुपर्छ, तिमी कन्फिडेन्स हुनुपर्छ। 10वटाको चेकलिस्ट मलाई देऊ भनेपछि बाबुले मलाई सर 10वटा टप 10वटा चाहिँ ट्रेनिङ सेन्टरको नेम लिस्टहरू बाबुले दिए। अनि मैले त्यहाँबाट नहेरिकन 10वटाबाट बेस्ट 3वटा देऊ मलाई, अनि त्यहाँबाट म पनि हेरौँला, तिमी हामी हेरौँला, अनि त्यसबाट चाहिँ हामी छानौँला र तिमीलाई जोइन गर्नु पर्यो भने नि गरौँला भनेपछि बाबुले बेस्ट अफ 10मा 3वटा चेकलिस्ट दियो बाबुले, दिए बेला बाबुले ट्रेनिङ सेन्टरको। म दुईवटाको नाम भन्दिनँ किन सबैको व्यवसाय एउटै हो। एनिवे बाबुले छानेको तिनैवटा ट्रेनिङ सेन्टर बेस्ट थिए। अनि मैले बाबुलाई के भने, ओके म यो ट्रेनिङ सेन्टरको प्रोफाइल चेक गर्छु भनेर मैले वेबसाइट थ्रु मैले प्रोफाइल चेक गरेँ, हेरेँ। त्यसपछि ट्रेनिङ सेन्टर भिजिट गर्ने कुरा भयो, हामी बाउ छोरा नै। ल प्रत्येक तिमीले रिकमेन्ड गरेको ट्रेनिङ सेन्टर भिजिट गर्न लैजाऊ मलाई, फर्स्ट तिमी कन्भिन्स हौ, अनि तिमी कन्भिन्स भएको कुरा मलाई पनि ठिक लाग्छ भने ओके भनेपछि हामी तिनैवटा ट्रेनिङ सेन्टर भिजिट गऱ्यौँ। भिजिट गर्ने क्रममा 2 महिना माघतिर हो बाबुले इन्ट्रेस्ट राखेको, तर म चाहिँ अलिकति उसको इक्जाम सकियोस् भन्दै थिएँ, हुँदाहुँदै चैत लागेछ। भिजिट गर्ने क्रममा म काठमाडौँ सल्युट गोर्खाको त्यहाँ पुगेँ। बाबुले त्यहाँ पुऱ्याएपछि हाम्रो गणेश सर हुनुहुँदो रहेछ। गणेश सर कता हुनुहुन्छ? बाहिर हुनुहुन्छ, कता हुनुहुन्छ गणेश सर? गणेश सरसँग मैले ट्रेनिङ सेन्टरको बारेमा धेरै कुरा, धेरै जिज्ञासा राखेँ। ल ठिक छ, वेबसाइटमा यहाँहरूको प्रोफाइलमा त एकदम राम्रो लाग्यो मलाई लेखेको, लेख्न त जसले पनि लेख्छ, तर यो लेखिएको अनुसार काम हुन्छ भने ओके, बाबु पनि ओके, म पनि ओके भनेपछि गणेश सरले भन्नुभयो, सर ग्यारेन्टी त हामी लिन सक्दैनौँ, बाबुहरू गर्नुहुन्छ र प्यारेन्ट्सले पनि सपोर्ट गर्ने हो भने यहाँबाट चाहिँ केही सक्सेस भएको छ भन्ने स्ट्राटेजिक आन्सर मलाई दिनुभयो कि। अनि त्यो स्ट्राटेजिक आन्सरले पनि मलाई गुड, किनकि भोलि मैले उहाँहरूलाई पनि, उहाँहरूसँग पनि म चाहिँ दोहोरो कुरा गर्न सक्छु है भन्ने मेरो पनि स्ट्राटेजी थियो। चैत्रमा बाबुको अलिक जबरजस्ती भएपछि मैले चैत्रमा जोइन गरिदिएँ, ट्रेनिङ सेन्टर जोइन भयो। अनि मलाई लाग्दै थियो बाबु अब सेकेन्ड इयर चाहिँ पक्कै भयो, सेकेन्ड अटेम्पमा चाहिँ गर्छ होला भनेर बाबुले गर्दै गयो। अनि म बाबुलाई घरमा सोध्दिनँ थिएँ, म गणेश सरलाई सोध्थेँ, गणेश सर बाबुले कस्तो गर्दैछ? सर ठिकै गर्दैछ। अनि म आफै गएर हेर्थेँ। अनि सरले मलाई त्यो मार्क, उहाँहरूले चाहिँ टेस्ट लिनुहुँदो रहेछ विकली, अन्त ठ्याक्कै देखाउनुहुन्थ्यो, ल बाबुले पहिलो हप्ता यतिमा रनिङ गर्यो, रनिङ हान्यो, सेकेन्डमा यसरी चाहिँ उसले घटाउँदैछ सर, घटाउँदैछ भनेर ठ्याक्कै देखाएपछि ए त्यसो भए ठिकै छ भनेर बाबुलाई ल बाबु फोकसली गर्नु भन्दै गएँ। उसले गर्दै गयो, इक्जाम प्लस टूको इक्जाम पनि दियो, इक्जाम पनि राम्रै गरेछ। अन्ततगत बाबुले सफल गर्यो। म सल्युट गोर्खालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अर्थमा उहाँहरूले साँच्चै फोकसले गाइडेन्स गर्नुहुँदो रहेछ, गाइड गर्नुहुँदो रहेछ। एजुकेसनमा होस्, इन्टरभ्यूमा होस्, फिजिकल होस्, चाहे जेमा होस्, साँच्चै राम्रो गर्नुहुँदो रहेछ। मैले के चाहन्थेँ भने राहुल सरसँग भेट्दा पनि मैले सर मोटिभेसन हुनुपर्छ होला जस्तो लाग्छ है मलाई भन्थेँ। सर हामीले मोटिभेसनै गर्छौँ भन्नुहुन्थ्यो। गणेश सरलाई पनि मोटिभेसन चाहिँ चाहिन्छ है सर, मोटिभेसन बिना काम हुँदैन भन्थेँ म। मोटिभेसन भनेको घोप्टे टोपी लाउँछस् बाबु, जोडले दौडी जोडले डोको बोक मात्रै होइन रहेछ। मोटिभेसन भनेको चाहिँ बाबु तिमी के भयो त, ब्रिटिस आर्मी नभए, इन्डियन आर्मी नभए, सिङ्गापुर आर्मी नभए के भयो त बाबु? फिजिकली त तिमी फिट भयो, तिम्रो कन्फिडेन्स बढ्छ, तिम्रो स्ट्रेन्थ बढ्छ, तिम्रो क्यापेसिटी बढ्छ, तिमी अरू सेक्टरमा राम्रो काम गर्न सक्छौ नि। त्यो रहेछ मोटिभेसन, वास्तविक मोटिभेसन। मलाई यो अर्थमा खुसी लाग्यो। त्यसले चाहिँ के गर्दो रहेछ भने इनकेस बाबुहरू फेलियर भयो भने पनि अर्को ठाउँमा गएर काम गर्न सक्दो रहेछ कि। म आफू पनि सोलुखुम्बुको मान्छे, म आफू पनि ब्रिटिस आर्मी भिडेर सक्सेस नभएर पछि पछि परेको मान्छे हो नि त, मेरो कलर ब्लाइन्डमा गयो। अनि म आफै पनि चाहिँ फ्रस्ट्रेट भएको के। अनि त्यो पीडा मभित्र थियो, म झन्डै झन्डै पागल भएको। ओहो ब्रिटिस आर्मी हुने क्या क्या सपना थियो होइन, नभएपछि झन्डै झन्डै कस्तो कस्तो भयो मेन्टल्ली पनि। तर पछि ए छोड्दै म केही गर्न सक्छु भनेपछि काम गरेँ। त्यो नहोस् मेरो बाबुमा भन्ने थियो मलाई। र अनि मैले चाहिँ उसलाई ब्रिटिस आर्मी बनिन भने म यो गर्छु भनेर तिमीले अप्सनमा एउटा कुनै अकुपेसनलाई राख, यतापट्टि ब्रिटिस आर्मीलाई राख, तर जुन टाइम तिम्रो अगाडि तिमीले फोकस गर्नुपर्ने हो त्यसमा फोकस गर भनेर मैले गाइड गर्थेँ। साँच्चै बाबुले फोकस गर्यो, एकदम राम्रो गाइड गर्नुभयो। गुरुजी त्यस्तै राम्रो गाइड गर्नुहुन्थ्यो। हाम्रो मलाई गणेश सरलाई एकचोटि उठ्न भनेर रिक्वेस्ट गर्नु मन लाग्यो, किनकि डकुमेन्टेसन सबैभन्दा राम्रो त डकुमेन्ट। एकचोटि प्लिज तालीले उहाँलाई स्वागत गर्नु। डकुमेन्ट मैले धरानमा पनि रिजनल सेलेक्सनमा जाँदाखेरि देखेँ, धेरै बाबुहरू चाहिँ डकुमेन्ट नमिलेर रुँदै फर्केको देखेँ मैले। अनि त्यतिखेर मलाई एकदम रियलाइज भयो, ओहो वास्तवमा सबभन्दा पहिलो प्रोसेस त, स्टेप त डकुमेन्ट रहेछ नि त। मान्छे राम्रो छ, वेल एजुकेटेड छ, सबै छ, गर्न सक्छ, तर डकुमेन्टमा सानो कुरा मिस्टेक भयो भने नहुने रहेछ। धेरै फेल भएको, डकुमेन्टमा फेल भएको देखेपछि अनि मैले गणेश सरलाई झलझली सम्झेँ, ओहो मलाई राम्रो गाइड गर्नुभएछ। किनकि हाम्रो नेपालको अहिले नयाँ संरचनाले गर्दाखेरि कसको त्यो उहरू मिल्दैन, ठेगानाहरू मिल्दैन, त्यसले गर्दा धेरै धोका पाएको। अनि मैले बाबुले जब रिजनल सेलेक्सन फेस गरेर नेट फेस गरेर नाम पनि निकाल्यो, अनि मैले तुरुन्तै फोन गरेर गणेश सरलाई, गणेश सर धेरै धेरै धन्यवाद, किन तपाईँले चाहिँ असाध्यै राम्रो गाइड गर्नुभयो है, सानो सानो कुराहरू पनि एकदमै राम्रोसँग गाइड गर्नुभयो, एकदम खुसी छु भनेर मैले उहाँलाई धन्यवाद दिएको थिएँ। अब मैले भन्न खोजेको धेरै लामो म जोड्न चाहन्न। अघि राहुल सरले जे प्रेजेन्ट गर्नुभयो त्यो वास्तविकता हो र यो अहिले भ्रम छ नि बजारमा, पैसाको भ्रम साँच्चै हो। यो हाम्रो एउटा समस्या नै हो, यो हाम्रो समाजमा यो ठुलो समस्या छ। हामी यसो अलिअलि बुझ्ने पनि कता कता भ्रममा पर्छौँ जस्तो लाग्छ कि होइन, हुन त होइन भने फेरि त्यस्तै ए हो कि क्या हो जस्तो पनि लाग्छ कि, तर त्यो होइन नै हो, होइन नै त्यो पैसाको चलखेल हो नि, त्यो त हुँदै होइन। जसले गर्दा अघि सरले एउटा अभियानको रूपमा हामी जाउँ, हातमा हात मिलाएर अगाडि बढाउँ, यो भ्रमलाई चिर्नै पर्छ भन्नुभयो नि। म एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्य सफल होस्। यो कार्य साँच्चै हामी थ्रु नै त्यो म्यासेजहरू समाजमा लग्यौँ भने पक्कै पनि यो भ्रम चिरिन्छ नै हो। धेरैले दुःख पाछन्, सबैसँग पैसा छैन नि, पैसा भयो भने किन छोरालाई आर्मी बनाउनु पऱ्यो र, पैसै छैन, पैसा हुन्छ हुन्छ होला भनेरै त हामी छोरालाई आर्मी बनाउन खोज्छौँ नि। मान्छेले ऋण काटेर हेर्नुहोस्, गाउँमा यति गाह्रो छ, खेत बेचेर चाहिँ कतै बन्दगी राखेर आर्मी बनाउन खोज्छन्, तर यो होइन रहेछ। अबका दिनदेखि यो म्यासेज साँच्चै ट्रान्सपरेन्ट नै हुन्छ। उहाँहरूको भिडियोमा पनि हेरिन्थ्यो, हो एकदम यो चाहिँ क्लियर हो, एकदम यो क्लियरिटी हुन जरुरी छ। भन्छन् नो, पैसाको नो रहेछ। अनि यो अभियान अगाडि बढाउनको लागि हामी सबै जुटौँ भन्ने मेरो पनि आग्रह छ। र म अब पनि जति बाबुहरू, चाहे ब्रिटिस आर्मी होस्, चाहे सिङ्गापुर आर्मी होस्, चाहे जहाँ होस्, तपाईँहरू कहीँ ट्रेनिङ सेन्टर जोइन गर्नुपर्छ या सेल्फ गर्नुपर्छ भने मेरो आफ्नो एउटा अभिभावक भएको नाताले म के यहाँहरूसँग रिक्वेस्ट गर्छु भने, यदि यहाँहरू सेल्फ गर्नुहुन्छ भने त्यो पनि ओके, राम्रै छ, तर सम्बन्धित निकायले अथवा तपाईँ ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी हो भने ब्रिटिस गोर्खा नेपालले जारी गरेको सूचनाहरू, इन्फर्मेसनहरू राम्रोसँग स्ट्रिक्टली फलो गर्नुभयो भने पनि हुनसक्छ। तर कतै म ट्रेनिङ सेन्टरमै जान्छु, मसँग इक्विपमेन्ट छैन, अब अहिले त विभिन्न इक्विपमेन्टहरू छ, त्यो इक्विपमेन्ट मसँग छैन, मलाई इक्विपमेन्टमै ट्रेनिङ गर्नुपर्छ भन्ने भयो भने मेरो अनुरोध चाहिँ के हो भने एकदमै आफ्नो टाइम इन्भेस्ट पहिला राम्रो ट्रेनिङ सेन्टर सेलेक्ट गर्नमा गर्नुहोस्, ताकि तपाईँलाई सहज होस्, भोलि सजिलो होस्। मेरो आग्रह यो छ। र ब्रिटिस सल्युट गोर्खा टिमलाई म अन्तमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा यहाँहरूको यो जुन कार्य छ यो सफल भएर जाओस्, जुन प्रोजेक्ट छ यहाँहरूको ड्रिम प्रोजेक्ट त्यो सफल होस्, शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.